हेलो पिपल, यस नमस्ते। हामी अहिले छौँ विराटनगर एयरपोर्टमा, जस्ट ल्यान्डेड। गाडी आयो। फिरोज कता जान्छ हामी?
ओके, गाडी आयो, हामी यो साइड जान्छौँ because हामी एयरपोर्टबाट जस्ट बाहिर छौँ। ओके, here we are, तिनजना हामी voice team, we are live from Biratnagar airport.
र
They just landed. म चाहिँ सर्भिसम्यान, म पिकअप गर्नलाई।
होइन, ल्यान्ड भएको आधी घन्टा भइसक्यो। They came late to receive us, होइन? सो अब यसको पेनाल्टी चाहिँ फिरोजले तिर्नुपर्छ।
ओके, अस्मिता लामिछानेजी गर्नुहुन्छ आँखामा टिका। यस, एन्ड फाइनली हामी पूर्व आएको छौँ। रिजन दाइ, why were Purwa?
The voice of नेपालको प्रेस मिटको लागि हामी यहाँ आएका छौँ। यस, Rabin is also यहाँ from.
Hi, it's me Robin. म दाइलाई welcome गर्न चाहिँ म आइपुगेछु है।
धेरैजनाले आउने प्रमिस गरेको थियो, तर हामीले चाहिँ अलिकति झुक्क्यायो। हामीलाई उहाँहरूलाई चाहिँ अलिक दिउँसोको फ्लाइट छ भनेर, होइन?
You should be loud I guess, because हावा पनि चलिरहेछ, हामी बाहिर छौँ।
हावा त्यति चलिरहेको छैन, तर जति गर्मी छ भन्ने हामीले सोचेका थियौँ त्यति गर्मी त अहिलेसम्म फिल भएको छैन। अझ पनि म मेरो ब्लेजरमा नै छु।
Lots of love from Bhairahawa. Okay, thank you so much. Hello sir, अझै अडिसन बाँकी छ, सो सरी, अडिसन सकिसकेको छ। हेलो, नमस्ते, thank you.
भोइसको जुन अब चाँडै लन्च हुँदैछ, यो कार्यक्रमको बारेमा थुप्रै जानकारीहरू आजको प्रेस मिटबाट पनि दिनेछौँ। हामीसँग अनुहार नै काफी छ, लेख्नै पर्दैन, फिरोज हुनुहुन्छ, सबैजना छौँ। हामी विराटनगर ल्यान्ड भइसकेका छौँ। मौसम कुल कुल छ।
हामी गाडीमा गफ गर्दै गर्दै जान्छौँ अब उहाँहरूसँग एकछिनलाई, त्यसपछि लाइभमै हुन्छ।
स्योर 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 sure sure, हामी लाइभमै हुन्छौँ, on the way.
On the way.
Okay, thank you.
Yes,
Okay, so Rabin, will see you again.
हस् त, छुटेको भयो हजुर।
यता विराटनगर आउने भयो भने I definitely give you call है।
अहिले phone call गर्छु म।
thank you Rabin, thank you so much.
See you.
Okay people,
उता आइसक्यो भने कल गरेको थिएँ।
ल है रबिन, ल
हस् त।
okay, I'll be up front there.
एक दिनको लागि जाने त्यति हेभी छ जस्तो त लागेको थिएन।
Okay.
यसलाई राख्दैन।
Bhupendra Thapa, Sushil दाईलाई धेरै धेरै शुभकामना। भूपेन्द्र थापा मगर। ओके सुशील दाई, शुभकामना आइरहेछ।
Yes, thank you very much Bhupendra.
Blown खानगम लेख्नुहुन्छ कि कहिलेदेखि स्टार्ट हो कि? हामी स्टार्ट श्रावणदेखि गर्छौँ हजुर। It's on television from Shrawan. Darshit Lopchanji लेख्नुहुन्छ, अनि अब अडिसनको कुनै चेन्ज छैन त?
चान्स छैन भने होला।
ओके, Chance छैन त छुटेकोहरूलाई?
Oh, obviously.
हजुर, अहिलेसम्म त्यस्तो केही प्रमिस गर्न सक्दैनौँ हामी, होइन, कि छुटेकोलाई।
There might be surprises है, हामी we believe in lots of surprises है।
There might be, yes. अनि यहाँबाट मैले प्रमोद दालाई अलिक जस्तो लाग्यो। Yes, there you go.
Pramod दाई यता आउनुपर्छ।
हस्।
This is a सँगै बसेको राम्रो देखिन्छ। And this is a sort of car pooling भयो आज। म उहाँलाई एक्चुली लिन आएको थिएँ एयरपोर्टमा, एन्ड म अलिकति ढिलो पनि भएँ, हाफ एन आवर ढिलो भएँ त्यतिखेर। तर मैले सोचेँ, दाइलाई पनि भनिरहेको थिएँ हाम्रो दाइलाई कि दुई चारवटा सेल्फी गइरहेको छ, केही फरक पर्दैन दाइ ढिलो भए पनि भनेर। सो उहाँहरू सेल्फीमा नै बिजी हुनुहुन्थ्यो।
हेलो,
खरेल खेमजी लेख्नुहुन्छ अल the बेस्ट टिम लेख्नुहुन्छ।
पुगिसक्यो। फिरोजले फेसबुक लाइभ गरिरहेको छ।
प्रमोद दाईलाई एकदमै धेरै शुभकामना सोको लागि। सो प्रमोद दाई, यसमा के भन्नुहुन्छ तपाईँ?
Thank you so much. यो हाम्रो इन्टायर टिमकै लागि हो र सोको हामी एकदमै तयारीमा छौँ। कामहरू एकदमै मजाले अगाडि बढिरहेछ। अडिसन जुन हिसाबले ह्युज सहभागिता भएको छ र अब चाँडै यो चाहिँ टेलिभिजनमा र तपाईँको स्क्रिनमा देख्न सकिन्छ र एउटा विशेष सो, विशेष काम, विशेष चाहिँ एउटा मुभमेन्ट हो र एकदमै एक्सपिरियन्स ग्रुप छ र सोमा मलाई लाग्छ यो एउटा दर्शकहरूले नेपालमा एउटा स्ट्यान्डर्ड सो हेर्न सक्नुहुनेछ र सम्पूर्ण सहभागी कन्टेस्टेन्टहरूलाई एकदमै शुभकामना व्यक्त गर्दछु।
र हाम्रो यो the voice of नेपालको एप 30,000 प्लस डाउनलोडले पनि देखाउँछ कि नेपाली अडियन्सहरू कतिको एक्साइटेड हुनुहुन्छ र अब कति धेरै ट्यालेन्ट रहेछ भन्ने कुरा पनि अहिले देखिएको छ। 30,000 plus download world wide.
Sushil brother, अघि एउटा फेसबुकमा स्ट्याटसमा मेरोमा पनि कमेन्ट आएको थियो होइन, हामी धेरैजना म्युजिकको लागि मरिहत्तै गर्ने मान्छे र जो म्युजिक लभरहरू र एकदमै गीत गाउन इच्छुक मान्छे, धेरै मान्छे हामी छुटेको छौँ यो अडिसन, किनभने हामीलाई चाहिँ पहिला पहिला विभिन्न रियालिटी सोहरूमा विभिन्न ठाउँहरूमा अडिसन हुने गर्थ्यो, त्यस्तै हामी सम्झेको थियौँ। तर अनलाइन चाहिँ भएको कारणले 30,000 एप्स त डाउनलोड भयो, तर पनि अझै भोइस अफ नेपाललाई चाहिँ माया गर्ने र यहाँ आउन चाहने धेरै ह्युज मास अझै बाँकी छ जस्तो खालको मेसेजहरू आइरहेछ होइन।
ओके, अडिसनको कुरा गर्दा अब हुन त अरू रियालिटी सोहरूमा चाहिँ अब एक दिन तोकिएको हुन्थ्यो कुनै ठाउँमा, त्यहाँ गएर लाइन बसेर घन्टौँसम्म हावा हुरी घाम पानी केही नभनिकन दिनभरि नै टाइम वेस्ट हुन्थ्यो। तर the voice of नेपालमा एपले गर्दा सजिलो चाहिँ के गराइदिएको थियौँ भने हामीले कसैलाई पनि आफ्नो सहज समयमा, आफूलाई अनुकूल लागेको समयमा 30 सेकेन्डदेखि 2 मिनटको भिडियो रेकर्ड गराएर पठाउन चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो लाइन बस्नुभन्दा चाहिँ यो धेरै सजिलो हुन्थ्यो,
अनि त्यसमा फेरि लाइन बस्ने दिन छुट्यो भने छुट्टा छुट्टै हुन्थ्यो होला होइन?
छुट्टा छुट्टै हुन्थ्यो। तर यसमा चाहिँ आज गर्न मन लागेन भने भोलि हामीले एक महिनाको समय अडिसनको लागि छोडेका थियौँ। र फेरि पनि अब जो जो छुट्टिनु भएको छ, अब सायद हामीले केही सोचिरहेका छौँ टिमले, होइन,
एक्ज्याक्टली।
ओके, सरप्राइज।
Let's see, केही सरप्राइजको प्लानिङ त हुँदैछ, कतिको सक्सेस हुन्छ। र साइड बाई साइड एउटा कुरा जोड्न मन परायो दाइ मैले कि धेरैजना अझै पनि रिजल्ट रिजल्ट भनिराख्नु भएको छ। यदि तपाईँहरूले एप अनइन्स्टल गर्नु भएको छ भने प्लिज तपाईँहरू फेरि त्यो एपलाई रिइन्स्टल गर्नुहोस्। रिइन्स्टल गरिसके पछाडि त्यहाँ रिजल्ट भन्ने सेक्सन छ, तपाईँले आफ्नो रिजल्ट त्यहाँ पाउनुहुनेछ, नम्बर 1। सेकेन्ड, यदि तपाईँले एप पुरानै ढङ्गमा चलाउनु भएको छ भने त्यहाँ रिजल्ट भन्ने सेक्सन आउँदैन, तपाईँले एकचोटि एपलाई अपडेट गर्नुपर्छ,
अपडेट गर्नुपर्छ। मतलब त्यसलाई डिलिट गरेरै नयाँ डाउनलोड गर्ने होइन कि त्यसलाई नै अपडेट गर्दा हुन्छ।
त्यसलाई नै अपडेट गर्न सक्नुहुन्छ। यदि तपाईँलाई एप अपडेट गर्ने कसरी भन्ने थाहा भएन भने, हुन त धेरै त्यस्तो ट्युटोरियलहरू छ युट्युबमा, गुगलमा, एपहरू अपडेट गर्ने तरिका युनिभर्सल एउटै माध्यम हो, तर आएन भने केही छैन, तपाईँ एकचोटि एपलाई डिलिट गर्नुहोस्, फेरि रिइन्स्टल गर्नुहोस्, तपाईँको एप अपडेटेड भर्जनमा चाहिँ इन्स्टल हुनेछ। त्यहाँनिर तपाईँले आफ्नो रिजल्ट देख्नुहुनेछ रिजल्ट भन्ने सेक्सनमा। या तपाईँ जानुहोस् हाम्रो अफिसियल वेबसाइटमा thevoiceofnepal.com मा, त्यहाँ गएर पनि तपाईँले रिजल्ट सेक्सनमा गएर आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ।
ओके, फिरोज, रिजल्ट सेक्सनमा हाम्रो सेलेक्टेड मात्रैको छ कि अडिसन दिनुहुने जसको सेलेक्सन भएको छैन उहाँहरूको पनि नाम मेन्सन गर्नु?
रिजल्ट सेक्सनमा एपमा सबैको छ भने अफिसियल वेबसाइटमा चाहिँ सिलेक्सनमा पर्नु हुनेको टिभीओएन नम्बर छ, त्यो बाहेकको टिभीओएन नम्बर स्वतः सिलेक्सनमा पर्नु भएन भन्ने बुझ्नुपर्छ। र हामी लो नेटवर्क कनेक्सनमा छौँ, हामी बकबक गरेछौँ, लो नेटवर्क कनेक्सनले यसलाई रेकर्डिङलाई गरिसकेको छ।
ओके।
सो फाइनली पछि अफलाइनमा त उहाँहरूले हेर्न सक्नुहुन्छ।
तपाईले अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यहाँनिर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। यसरी सब्स्क्राइब गर्नुहोस्, क्लिक गर्नुहोस्। सब्स्क्राइब गरिसकेपछि तपाईले घन्टी जस्तो बेल आइकनलाई पनि दबाउनुहोस् है त। किन दबाउनुहोस् भनेपछि नयाँ नयाँ यस्तै यस्तै भिडियोहरू अपलोड भइसकेपछि चाहिँ तपाईलाई नोटिफिकेसन आउँछ र तपाईले त्यतिखेर नै तुरुन्तै हेर्न पाउनुहुनेछ।